तान्त्रिक विधि अपनाएर संसदीय अभ्यासभित्र रहेर हामीले औपचारिक रूपमा पत्र दियौँ र त्यो पत्र दर्ता गराएका छौँ कि संसदको कारबाही निरन्तर रूपमा अगाडि बढोस्। नेपाली जनताका अत्यन्त महत्त्वपूर्ण विषयहरूमा हामीले कुराकानी गर्नुपर्नेछ। सत्तापक्ष र प्रमुख प्रतिपक्ष दल बिचको जुन एउटा खिचातानी छ अथवा जुन एउटा संसदीय, जुन एउटा चाहिँ छानबिन समितिका विषयलाई लिएर जुन मतभेद छ, त्यसलाई अन्त्य चाँडो गरियोस् र संसद सुचारू होस् भनेर हामीले औपचारिक रूपमा पत्र दर्ता गराएका छौँ। र सँगसँगै हामीले कुनै पनि बेलामा संसद नचलेको अवस्थामा हामीले हाजिरी मात्र गरेर हामीले तलब सुविधा लिनु हुँदैन भन्ने सोचेर हाम्रो दलको तर्फबाट हाम्रा सबै माननीय सांसदज्यूहरूले संसद नचलेको दिनको सेवा सुविधा पैसा नलिने र त्यो नलिने व्यवस्थाको लागि हामीलाई त्यो मिलाइदिनको लागि समेत हामीले अनुरोध गऱ्यौँ ताकि।